धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 1 बगवन टोल निवासी शिवजी यादव उमेरले 65 वर्ष नागिसकेका छन्। तर उनले गर्ने कृषि कर्म र उनको जोस जागरलाई हेर्ने हो भने अहिलेका युवा पुस्ताहरूलाई समेत मात दिने गरी कृषि कर्म गरिरहेका छन्। युवा जस्तै फुर्तिला देखिने वृद्ध यादव एका बिहानै आफ्नै घरमा भर्मिक कम्पोस्ट गडेउला मल बनाई प्राङ्गारिक खेतीबाट उत्पादन भएको तरकारी यसरी मोटरसाइकलमा बिक्री गर्न हिँडेका छन्। यो उनको अहिले दैनिकी नै बनिसकेको छ। पछिल्लो समय अधिकांश युवाहरू स्वदेशमा काम छैन भन्दै विदेशी रहेको बेला स्वदेशमै लगनशील भएर मेहनत गर्ने हो भने सबै सम्भव छ भन्ने युवाहरूको लागि यी 65 वर्षीय वृद्ध यादवको कृषि कर्म गतिलो उदाहरणीय समेत बनेको छ। झण्डै 8 कट्टा जग्गामा विभिन्न अर्ग्यानिक तरकारी खेती गर्दै आएका वृद्ध यादवको जीवनमा यी सबै जोस जागर लुथरन विश्व फेडरेसनको आर्थिक सहयोगमा आसमा नेपालद्वारा शहीदनगर नगरपालिका क्षेत्रमा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना लागू भएपछि सम्भव भएको हो। जय मा सोमनी देवी कृषक समूहका अध्यक्ष समेत रहेका वृद्ध यादव पहिला परम्परागत तवरले रासायनिक मलको प्रयोग गरी खेतीपाती गर्दै आए पनि पछिल्लो समय आसमा नेपालसँग जोडिएर घरमै भर्मी कम्पोस्ट मल बनाउने तालिम लिएपछि जलवायु मैत्री खेतीतर्फ आफू अग्रसर बनेको भनाइ छ।
हम गडौला मल बनबै छी। हमसब बहुते खेती बाड़ीमे हमरा सबके उपलब्ध भऽ रहल है। हम खाद पानि से बढ़िआँ उपलब्ध भऽ रहल है। हमसब एहिके बनबऽके कोशिश आगाँ आओर बढ़ाबऽ चाहै छी आ बढ़िते जा रहल है, बढ़िआँ उपजा पकड़े है। ताहि दुआरे हमसब एहिसँ आगाँ आओर लऽ जाय चाहै छी। हमरा गडौला मलके आसमान नेपाल ई सब देलकै कैला तऽ हमसब पहिने तालिम केलियै 2 दिनके फायदा। एकरा खायमे सुख छै, सुखरत छै। खाद पानिवला कनि बेसी अथी एक बार स्वादी बढ़ि जाइ है। आ एहिके कयलासँ जे दोसरो गोरा देखै तऽ एकर प्रति जो देखब एहि खेतमे तऽ कहै ठीक हो, हमहूँ सब बनायब। ताहि लऽ कऽ हम सब खेती करै छी, बेसी नहि, 8-10 कट्ठामे तरकारी खेती, भण्टा केली, मिरचाइ केली, कोबी केली, अल्लू केली, इएह सब करै छी।
सोही गाउँका अर्का 65 वर्षीय कृषक जय किशोर यादव पनि गडेउला मलको प्रयोग गरी अर्ग्यानिक तरकारी खेती गरिरहेका छन्। जयमा सोमनी देवी कृषक समूहका सदस्य समेत रहेका यादव घरमै भान्टालाई बजारमा लान तयारी गरिरहेको अवस्थामा भेटिए। उनले 4-5 कट्ठा जग्गामा भान्टा लगाउँदै वार्षिक 50 क्विन्टल भान्टा उत्पादन गरी बजारमा बिक्री गर्ने गरेको जानकारी दिनुभयो।
ओना खेतीपाती करै छी। खेतीपाती कऽ के मतलब इहे बैगन तैगन निकालै छियै। इहे जमी मल, ई घरौला मल नीक होइ है, तब मतलब बड़ नीक भेल है, सब उपजल है। ये खेतीमे मतलब कनि ढङ्गे ठीके ठीके से उपजि जाइ है, जमीन ठीके भऽ जाइ है। हमारे किसानके तऽ ओहिना कनि सुविधा पड़ै है। वही मलमे कनि बेसी खर्च पड़ै है, कुछ कम पड़ै है। भान्टा खेतो पर लऽ जाइ है, कोइ बाजारो लऽ जाकऽ बेचै छियै। 3-4 कट्ठामे करै छी तऽ कमतीमे तऽ 50 क्विंटल भान्टा बेच लेबै।
जयमा सोमनी देवी कृषक समूहकी कोषा अध्यक्ष समेत रहेकी सोही टोलकी 38 वर्षीया रेणु देवी यादव पनि घरमै भर्मिङ कम्पोस्ट मल तयार गरी अर्ग्यानिक तरकारी खेती गरिरहेकी छिन्। उनले पनि आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजनासँग जोडिएर मल बनाउने 2 दिने तालिम लिएपछि वातावरण मैत्री अर्ग्यानिक तरकारी खेतीमा होमिएको र अहिले 7 कट्ठा जग्गामा अर्ग्यानिक तरकारी खेतीबाटै आफ्नो 7 जनाको परिवारको गुजारा चलाइरहेकी छिन्। पहिला रासायनिक मलको प्रयोग गरे पनि स्वास्थ्यको लागि हानिकारक हुने थाहा भएपछि अहिले पूर्ण रूपमा भर्मी कम्पोस्ट मलको मात्र प्रयोग गरी ताजा एवं स्वस्थकर तरकारी उत्पादन गरिरहेको भनाइ छ।
LWF आसमा नेपाल सहयोग केलकै हमरा सबके, ममता मैडम रास्ता देखेलकै। हमसब 2 दिना भ्रमणमे गेल रहियै लालबन्दी, हमसब ओहिसँ देख कऽ एलियै तऽ सब गोरा समूहके आदमी सब सीख कऽ एलियै। तऽ पहिले खाद यूज करै छलियै, आब खाद नहि यूज कऽ कऽ हमसब गडियोला मल से यूज करै छियै। कथी कहै, हमसब खाद दै छलियै तऽ खेतमे रोग लगै छलै, धानमे रोग लगै छलै, तरकारी सबमे रोग लगै छलै। तऽ ई जे देलियै यऽ धानोमे देलियै, रोग लागि गेल छलै धानमे, तऽ इहो यूज केलियै धानमे तऽ रोग छुटि गेलै। तऽ ओहि दुआरे हमसब तरकारी खेती करै छियै, लेकिन खाद हमसब कनिको नहि यूज करै छी सर, कनिको नहि यूज करै छी आ नहि हम झूठ फूस बजै छी।
वैदेशिक रोजगारका लागि 5 वर्ष साउदी भौतारिएर गाउँ फर्किएका सोही टोलका 36 वर्षीय काशिन्द्र यादव पनि अहिले तरकारी खेतीमै रमाइरहेका छन्। समूहसँग जोडिएपछि यादवले पनि गडेउला मलको प्रयोग गरी खोर्सानी खेती गरिरहेका छन्। रासायनिक मलभन्दा गडेउला मलको प्रयोगले आफ्नो खोर्सानीको उत्पादनमा वृद्धि भएको भनाइ छ।
पहिने तऽ विदेश खटै छलियै, 5 वर्ष रहलै। ओ गडेउला मल धऽ कऽ ई मिरचाइ प्रयोग केने छी, 2 कट्ठा मात्रै रोपने छी हम। एक बारमे 5 कुंटल निकले।
जयमा सोमनी देवी कृषक समूहका सचिव रहेका 36 वर्षीय सन्त कुमार यादव पनि 4 वर्ष मलेसिया भौतारेर अहिले गाउँमै गडेउला मलको प्रयोग गरी अर्ग्यानिक तरकारी खेती गरिरहेका छन्। परम्परागत रूपमा रासायनिक मलको प्रयोग गरी खेती गरिरहेका यादव आसमा नेपाल र एलडब्लुएफबाट सहयोग पाएपछि अहिले गडेउला मल बनाएर 8 कट्ठा जग्गामा अर्ग्यानिक तरकारी खेतीबाटै आफ्नो 8 जनाको परिवार धानिरहेको जानकारी दिए।
पहिले से खेती करै छी। एक बेर बीचमे विदेश गेलियै मलेशिया 4 साल रहि कऽ फेन घरे बैस गेली। बाबू सबके कनि मन गड़बड़ है, भाइमे अकेले छी सर हमहूँ तऽ घर ही रहि गेली। तेहन कऽ कऽ नहि जेबै, आब खेतिएमे लागऽ पड़तै से चीज सोचि लेने। हमसब गडियावला मल बनेली ने तऽ बहुते नीक हमरा सबके बुझाइए कि एहन फर्स्टे यूज कयने छलियै। कोबियो सोबियो बहुते नीक छलै। अभी मिरचाइ छी रोपने, भण्टा एहिमे तऽ इहो जे है से निमने है, खाइ पर एहन नहि रहै छलै। ताहिके बाद जे है से LWF आसमान नेपाल हमरा सबके बहुते सहयोग केलकै। बोर्डिंग जे है पानी सिंचाइके बहुते सामान सब देने रहै, हमसब यूज कयने छी, ओहो धसेने छी खेत सबमे है।
यता वडा नम्बर 1 कै बेमर्खी टोलकी 39 वर्षीय गीता मण्डल एकल महिला हुन्। 10-12 वर्ष अघि श्रीमान गुमाएपछि जिन्दगीसँग एक्लै लडिरहेकी मण्डललाई आफ्नो 4 जनाको परिवार धान्न निकै समस्या भइरहेको बेला आसमान नेपालबाट पाएको 15,000को आर्थिक सहयोगले अहिले गाउँमै किराना पसल गरिरहेकी छिन्। अरूको ज्याला मजदुरी गरी 2 छोरा र 1 छोरीसहित 4 जनाको परिवार जेनतेन गरी धानिरहेकी एकल महिला मण्डललाई आर्थिक अभावले निकै थलिएपछि लुथरन विश्व फेडरेसनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा शहीदनगर नगरपालिका क्षेत्रमा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय परियोजना निकै सहयोगी बनेको उनी बताउँछिन्।
गाँवमे बैठार भेलै ने, एहि बैंकके आदमी सब एहिमे रहै दोसर दोसर गाँवके, तऽ हमहूँ गेली, हम समात छी तऽ हमरो रखलक एहिमे, 15,000 रुपैआ देलक। ओहिसँ हम दोकान केलियै, अपना बाल बच्चाके कमा खटा कऽ ओहिसँ खिबै छी।
के देलक 15,000?
आसमान नेपाल।
आसमान नेपाल?
हाँ।
त उपाय के कथी के लिए अहाँ?
दोकान के लिए।
ई दोकान केने छियै?
हाँ, जे चली से ठीके चली है।
यसैगरी शहीदनगर नगरपालिका वडा नम्बर 1 बेमर्खी टोलकी 38 वर्षीय रुना देवी मण्डल एक शारीरिक रूपमा अपाङ्ग महिला हुन्। समाजमा अवसर दिने हो भने अपाङ्ग महिलाले पनि केही गरेर आफ्नो गुजारा गर्न सकिन्छ भन्ने उदाहरणीय बन्दै आसमान नेपालबाट पाएको 15,000 आर्थिक सहयोगले मण्डल एक व्यवसायी बनेकी छिन्। श्रीमान भर्खरै 3 लाख ऋण काटेर कतार गए पनि कतारको अवस्था सोचे जस्तो राम्रो नरहेको बताउँदै मण्डलले अहिले यही किराना पसलबाट आफूसहित 3 जनाको परिवार चलाइरहेको बताइन्।
आ हम आसमान नेपालसँ सहयोग भेटल, ताहि बाद कोरोना रहै तऽ एक जना आयल रहै लिखबै लानी से अहाँ अपाङ्ग छी, अहाँके आसमान नेपालसँ सहयोग करत, 15,000 रुपैआ देत। तऽ हमसब लिखैली, एहिके तालिम कैली, एहिके घोषणा कैली, संघर्ष कैली तऽ 15,000 रुपैआ देलक। तऽ आरो 20,000 कर्जा उठा कऽ एने फेट कऽ हम दोकान कैली, दोकानके बेढ़ियैली आ 3 जनाके परिवार है, ओहिसँ दर दोकानसँ चलैए। बकरियो रखने छी, मिला जुला कऽ चलै है।
यसैगरी सोही टोलकी गरिब विपन्न 30 वर्षीय अनिता देवी राउतले पनि आसमान नेपालबाट 15,000को आर्थिक सहयोग पाएपछि अहिले चिया तथा खाजा पसल व्यवसाय गरिरहेकी छिन्। सोनु चिया पसलबाटै राउतले 3 जनाको परिवारको गुजारा चलाइरहेको बताइन्।
बिजनेस केली तऽ आसमान नेपालसँ से अयलै अथी से बोलू आब बोलू अहाँ सबके दोकान करै छी, ताहिके लागि ई सामान हम दऽ रहल छियै, बिजनेस बढ़ाउ करू, गरीबके लागि हमसब घुरै छियै, ताहिके लागि हमरा 15,000 रुपैआ देलकै। तऽ हम बिजनेस कयने छी, तऽ चायके नाश्ताके तऽ हमरा ओहिसँ है ठीके है।
अरूको बोनी बुता गर्दै गुजारा चलाउँदै आइरहेको शहीदनगर नगरपालिका 2 बतराहीका 36 वर्षीय केवली देवी सदा अहिले आफ्नै करेसाबारीबाट तरकारीहरू उत्पादन गरी जीविकोपार्जन गरिरहेका छन्। परियोजनासँग जोडिएर करेसाबारी गर्न होसिएका सदा परिवार अहिले 4 जनाको परिवार आफ्नै करेसाबारीबाट उत्पादन भएको पोषणयुक्त खानासहित अन्य ताजा तरकारी उत्पादन गरी उपभोग गरिरहेकी छिन्। 15 जनाको समूह रहेको श्री कमलामाई महिला कृषक समूहका अध्यक्ष समेत रहेकी सदाले यो मुसहर बस्तीमा प्राय सबैको घरमा करेसाबारी लगाएर ताजा तरकारी उत्पादन गरिरहेको बताइन्।
हम ई करेसाबारीके आसमान नेपाल से बीउ बिछन देने छै तऽ हम बुनिके खाइ छी। करेसाबारी करै छी। आब धान तानके गै रातिके काटै गेली, काटि कुटि गेली तऽ अपन गाय मालके खिएली, एहिसँ ज्यादा नहि।
धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासको लागि स्थानीय प्रयास परियोजना लागू भएपछि सिङ्गो पालिका क्षेत्रभित्रका एकल महिला, अपाङ्ग, दलित तथा अति विपन्न परिवारलाई आसमा नेपालद्वारा गरिएका यी साना साना आर्थिक सहयोगले उनीहरूको जीवनमा यी सबै परिवर्तनहरू आएको हो। परियोजना लागू भएपछि शहीदनगर नगरपालिका क्षेत्रमा त्यसको समग्र अवस्था कस्तो छ, परियोजनाले कसरी काम गरिरहेको छ त नगर प्रमुख दिनेश प्रसाद यादवको भनाई यस्तो छ।
महानगरपालिकामा मतलब सबै दिन मतलब एनजिओहरू आउँछ, धेरै एनजिओ छ, तर आसमान नेपालको काम सबभन्दा राम्रो एनजिओ आसमान नेपाल नै हो, से हामीहरूले विश्वास गरेको छौँ। उहाँहरूको शिक्षामा पनि लगानी छ, कृषिमा पनि लगानी छ, अपाङ्गमा पनि लगानी छ, सबै सेक्टरमा उहाँको लगानी छ। त्यो कारणले आसमान नेपालमा हामीहरू एकदम खुसी छु, त्यो म व्यक्त गर्न चाहन्छु।
परियोजनाले लिएको उद्देश्य र लक्ष्य प्राप्ति सहित समाजमा परिवर्तनहरू भएको छ त धनुषा जिल्लाकै मिथिला बिहारी नगरपालिका 6 घर भई शहीदनगर नगरपालिका क्षेत्रमा विगत 3 वर्षदेखि आसमा नेपालको लागि सामाजिक परिचालिका रूपमा कार्यरत ममता यादवको भनाई यस्तो छ।
एलडब्ल्यूएफ को सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना अन्तर्गत यस शहीद नगर नगरपालिकामा 2020 देखि यो कार्यक्रम सञ्चालनमा आएको छ र खास गरेर यो कार्यक्रम चाहिँ कोरोनाबाट प्रभावित विपन्न, अति विपन्न, एकल महिला, मुसहर समुदाय र अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालनमा आएको छ। र यो कार्यक्रमको उद्देश्य भनेको उनीहरूको सरसफाइमा प्रवर्धनको साथसाथै उनीहरूको समुदायमा एउटा सामाजिक सद्भाव कायम होस् र जीविकोपार्जन तथा आय आर्जनमा सुधार आओस् भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ सञ्चालनमा आएको छ। यस पालिकामा कृषि बाहेक अपाङ्गता भएको क्षेत्रमा अपाङ्गहरूको आवश्यकता पहिचान गरी उनीहरूको समस्यालाई पालिकासँग, स्थानीय निकायसँग पहल गरिदिनको लागि वार्ड स्तरीयदेखि पालिका स्तरीयसम्म अपाङ्गता समूह चाहिँ गठन भएको छ यसै कार्यक्रम अन्तर्गत। र यो कार्यक्रमको लागि पालिकाले पनि हामीलाई एकदम यो कार्यक्रमबाट सहयोग गरिरहेको छ र 1500 घरधुरीलाई यो कार्यक्रममा पुगाउने उद्देश्य कार्यक्रमको रहेको छ र 5000 व्यक्ति यस कार्यक्रमबाट लाभान्वित, प्रत्यक्ष रूपमा लाभान्वित हुने यो कार्यक्रमको लक्ष्य चाहिँ रहेको छ।
परियोजना लागू भएपछि समाजका ती विपन्न, दलित समुदाय, अपाङ्ग र एकल महिला तथा रोजगार गुमाएका युवाहरू र जीविकोपार्जनका लागि कृषि र किसानहरूको जीवनमा सुधार आएको छ त कार्यक्रम व्यवस्थापक विजय कुमार यादवको भनाई यस्तो छ।
अहिले हाम्रो शहीद नगर नगरपालिकामा एलडब्ल्यूएफ को सहयोगमा सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना सञ्चालन भइरहेको छ, जसमा हाम्रो एलडब्ल्यूएफ को सहयोगमा सञ्चालन भइरहेको छ त्यो परियोजना। र अहिले त्यो शहीद नगर नगरपालिकामा हामी सबै 9वटै वाडामा कार्यक्रम सञ्चालन गरिरहेका छौँ र कार्यक्रमको मुख्य लक्ष्य भनेको हाम्रो त्यहाँ भएको विपन्न वर्गहरू, युवाहरू, एकल महिलाहरू र सीमान्तकृत वर्गहरूलाई आर्थिक रूपमा कसरी सबल बनाउने र उहाँहरूको सरसफाइ अवस्थामा कसरी सुधार ल्याउने त्यो हिसाबको गतिविधिहरू सञ्चालन भइरहेको छ। शहीद नगर नगरपालिकामा खास गरी 243 युवाहरू एज अ उद्यमीको रूपमा विकसित हुनुभएको छ। उहाँहरू निरन्तर रूपमा आफ्नो आय आर्जनको लागि ससाना व्यवसायहरू गर्दै हुनुहुन्छ भने जलवायु मैत्री खेती प्रविधिहरू पनि किसानहरूलाई हामीले सानो सानो ट्रेनिङहरू दिएका थियौँ र उहाँहरू निरन्तर रूपमा जलवायु मैत्री खेती जस्तै भर्मिङ कम्पोस्टहरू, प्लास्टिक मल्चिङहरू जस्ता प्रविधिहरू अपनाएर उहाँहरू निरन्तर रूपमा खेतीहरू गर्दै हुनुहुन्छ र उहाँहरू आर्थिक रूपमा त्यो खेतीबाटै आफ्नो आय आर्जनमा सुधार गर्दै हुनुहुन्छ। किसानहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने भन्ने रहेको छ। त्यो बाहेक पनि हाम्रो त्यहाँ 9वटा कृषक समूहहरू छ, जसमा 2वटा कृषक समूह महिलाहरूले नै लिड गरिरहेको अवस्था छ भन्ने 2वटा कृषक समूह मुसहर समुदायमा रहेको छ। उहाँहरू आफ्नो थोरै जग्गा भए पनि केही अलि लिजमा भाडामा जग्गा लिएर खेतीहरू गर्दै हुनुहुन्छ। जुन मुसहर समुदायहरू वर्षौंदेखि भन्न सदियौंदेखि सधैँदेखि उहाँहरू आफ्नो अरूको खेतमा गएर काम गर्ने जुन परिपाटी थियो, अहिले आएर उहाँहरू आफ्नै खेती गरेर आफ्नै एज अ किसानको रूपमा पनि स्थापित भएको अवस्थाहरू रहेको छ। हामी समाज रूपान्तरणको लागि यो सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना विगत 3 वर्षदेखि सञ्चालन भइरहेको छ र यो धेरै सफल रहेको छ।
500 किसानहरू निरन्तर रूपमा आफ्नो भन्न अन फार्म अफ फार्म तरकारी खेतीहरू व्यावसायिक रूपमै गर्दै हुनुहुन्छ भन्ने महिलाहरू पनि त्यो किसिमको व्यवसायमा लाग्नु भएको छ।
विगत 3 वर्षदेखि धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रको 9वटै वडाहरूमा लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजनाको समग्र अवस्था कस्तो छ, परियोजनाले लिएको उद्देश्य र लक्ष्य प्राप्तिमा सफल भएको छ त? आसमा नेपालका कार्यकारी निर्देशक नवल किशोर यादवको भनाई यस्तो छ।
खास गरेर यो प्रोजेक्ट चाहिँ जीविकोपार्जनलाई बढी चाहिँ सपोर्ट गर्ने गरी यसमा महिला सशक्तिकरणका कुराहरू छन् र यसमा चाहिँ बढीभन्दा बढी अर्ग्यानिक खेतीलाई जोड दिएको छ र यो चाहिँ एकदमै मार्जिनल कम्युनिटीमा उहाँहरूलाई को भएको सिप स्किललाई केही सर्टेन चाहिँ कुराहरूमा चाहिँ पुस गरियो भने, सपोर्ट गरियो भने उनीहरूले आफ्नो जीविकोपार्जनलाई चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ उद्देश्य लिएर यो प्रोजेक्ट सञ्चालन गरे हो। र यो चाहिँ यो खास गरेर अब एलडब्लुएफको पनि फाइनेन्सियली सपोर्टमै हो र यो अहिले हाम्रो शहीदनगरमा त्यहाँ ग्रुपहरूसँग मिलेर काम गरिरहेछन् होइन। र हाम्रो एकदमै नोमिनल सपोर्ट छ यसमा चाहिँ स्टार्टअप फन्डको रूपमा चाहिँ उनीहरूलाई चाहिँ 10,000, 8,000, 15,000 जति चाहिँ दिने गरेका छन्। त्यो चाहिँ त्यहाँको उनीहरूको चाहिँ बिजनेस प्लानलाई हेरेर त्यो गरेका छ। तर चाहिँ म आफू पनि यसमा धेरै पटक फिल्ड गएँ। अब यो चाहिँ राम्रो मोबिलाइजेसन चाहिँ अहिले भएको छन् र उनीहरू चाहिँ वर्षैभरि खेती पनि गरेका छन् उनीहरूले र अफ सिजन तरकारी उत्पादनहरू पनि गरेका छन् उनीहरूले। अब यसले चाहिँ एक प्रकार के देखिन्छ भने यो अहिलेको जुन केमिकल फर्टिलाइजरका कुराहरू छन् त्यो केमिकल फर्टिलाइजरहरूलाई चाहिँ अलिकति मिनिमाइज गर्न यसले सहयोग गर्छन्। आफ्नै बारीमा यो झोलमल मलहरू र कम्पोस्ट मलहरू आफै उत्पादन गरेर त्यही मल प्रयोग गरेर तरकारीहरू चाहिँ फस्टाउने कामहरू चाहिँ गरिरहेछन्। त्यसले गर्दा यो लङ टर्ममा हेर्ने हो भने यसले क्लाइमेट चेन्जलाई राम्रोसँग सपोर्ट गरेका छन्। यो अहिलेको जुन क्लाइमेट चेन्ज पर्सपेक्टिभबाट हेर्ने हो भने यसले त्यहाँको विषादीहरूलाई चाहिँ विस्थापित गरेर र यो टनेलहरू जुन प्लास्टिकको टनेलहरू छ नि त्योलाई चाहिँ पनि यसले चाहिँ बढावा दिँदैनन्। यसले चाहिँ त्यसलाई रोकथाम गरेर यो प्रालको हुन्छ नि त्यो चाहिँ सिजनिङको लागि चाहिँ त्यो प्रयोग गरिएको देखिन्छ। त्यसले गर्दा यो क्लाइमेट अहिलेको जुन यो जल्दो बल्दो चाहिँ जुन इस्यु आइरहेछ नि त्यसमा पनि केही कन्ट्रिब्युसन चाहिँ यसले चाहिँ गरेका छ नि प्रोग्रामले। टोटल्ली चाहिँ पालिकासँगै तपाईँको कोलाबोरेसनमा गरेर काम भइरहेको हुनाले त्यहाँको प्रशासकीय अधिकारी, त्यहाँको मेयरहरू, त्यहाँको वाडाध्यक्षहरूले यो प्रोग्रामलाई बारे पनि राम्रोसँग बुझ्नु भएको छ र उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ। अहिले नै यो प्रोग्राम चाहिँ करेन्ट चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ यो 2-3 वर्षको दौरानमा चाहिँ राम्रो देखिया छ। प्रोजेक्ट सकेपछिको पनि इम्प्याक्ट कस्तो कन्टिन्यू हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै हुन्छन्। तर हामी अहिलेदेखि केसमा सिरियस छौँ भने नि अलिकति यो प्रोग्रामलाई त्यहाँको लोकल किसान ग्रुपहरू, फार्मर ग्रुपहरूसँग हामी काम गरेको हुनाले ग्रुप त त्यही रहिरहन्छ नि, त्यसैले यसमा थोर बहुत चाहिँ पालिकासँग लिङ्क गर्न खोजिरहेको छु ताकि पालिकाहरूले यो ग्रुपहरूलाई चाहिँ सपोर्ट गर्यो भने पालिकाहरूले यसलाई चाहिँ टाइम टाइममा रिफ्रेसर ट्रेनिङहरू, टाइम टाइममा फलोअपहरू गरिदियो भने यसको इम्प्याक्ट राम्रै हुन्छ। र इम्प्याक्ट यो प्रोग्राम सस्टेन किन हुन्छ भने त्यसको 100% आम्दानी चाहिँ त्यही किसानले पाउँछ कि र किसानहरू चाहिँ मोर ह्याप्पी। जसैले साउदी अरबबाट आएका केटाहरू पनि फर्केर त्यहाँ काम गरिरहेछ र उनीहरू चाहिँ ह्याप्पी छ कि त्यहाँभन्दा राम्रो हामीलाई यहाँ आम्दानी भइरहेछन्, त्यसले गर्दा हामीलाई कन्टिन्यू गर्छु भन्ने खालको चाहिँ कुरा आइरहेको हुनाले चाहिँ यसलाई फ्युचर पनि राम्रो होला कि भन्ने चाहिँ हामी यसमा चाहिँ विश्वास छु।
धनुषा जिल्लाको शहीदनगर नगरपालिका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासको लागि स्थानीय प्रयास लिसेट परियोजना विगत 3 वर्षदेखि सञ्चालित छ। कोरोनाबाट प्रभावित अति विपन्न एकल महिला, मुसर समुदाय, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी सञ्चालित परियोजनाले सरसफाइमा प्रवर्धन, समुदायमा सामाजिक सद्भाव कायम गर्नु, जीविकोपार्जन तथा आय आर्जनमा सुधार ल्याउनु गरी परियोजना सञ्चालित छ। परियोजना अन्तर्गत शहीदनगर नगरपालिका क्षेत्रमा पछिल्लो समय 243 जना लक्षित वर्गले व्यवसाय सञ्चालनको लागि आधारभूत तालिम लिएको, 219 जना लक्षित वर्गले 10 देखि 15 हजारका दरले आर्थिक सहयोग लिई लघु उद्यमीको रूपमा ससाना व्यवसाय गरी 7 देखि 12 हजारसम्म प्रति महिना आय आर्जन गरी जीवनयापन गरिरहेका छन्। त्यस्तै 24 जना लक्षित महिलाहरूले 2 महिना सिलाइ कटाई तालिम लिई सिलाइ मेसिनसहित स्वरोजगार बनेकी छिन्। त्यसैगरी 67 जना लघु उद्यमीहरूले स्थानीय सहकारी वित्तीय संस्थाबाट सहुलियत दरमा कर्जा लिई आआफ्ना व्यवसायमा अग्रसर रहेका छन् भने पालिका क्षेत्रमा 9वटा कृषक समूह गठन गरी किसानहरूलाई कृषि सेवा अन्य सहयोग मार्फत कृषि उत्पादनमा अग्रसर रहेका छन्। त्यस्तै 113 जना कृषकहरूले जियो कृषि मोबाइल एपको प्रयोग गरी आफ्नो बाली नालीसँग सम्बन्धित समस्या तथा सवालहरू घरबाटै परामर्श लिई अघि बढिरहेको छ। त्यसैगरी 33 पटक बाल संरक्षण लैङ्गिकतामा आधारित रहने हिंसा तथा फरक क्षमता भएका व्यक्तिहरूको सेवा सुविधा सम्बन्धी अन्तर्क्रिया सञ्चालन भई 619 जनाको सहभागिता रहेको र हाल स्थानीय तहमा आफ्ना हक अधिकारको लागि आवाज उठाइरहेको छ र करिब 125 जनाले अपाङ्गता कार्ड प्राप्त गरेको छ। त्यस्तै 810 जना कृषकहरूले कृषि सामग्रीहरू तथा 605 जना किसानहरूले उन्नत जातको तरकारी बिरुवाहरू प्राप्त गरी नियमित रूपमा आय आर्जनमा लागेको र 106 जना कृषकहरूले आधुनिक तरकारी खेती तथा प्राकृतिक स्रोत व्यवस्थापन तालिम प्राप्त गरी नयाँ प्रविधियुक्त खेती गरिरहेका छन् भने 25 जना कृषकहरूले भर्मी कम्पोस्ट गडेौला मल बनाउने तालिम लिई जलवायु मैत्री अर्ग्यानिक तरकारी खेतीतिर अग्रसर भएका छन्। त्यसैगरी परियोजना अन्तर्गत 60 जना लक्षित वर्गहरूले करेसाबारीको लागि सहयोग प्राप्त गरी व्यवस्थित रूपमा करेसाबारी खेतीमा अग्रसर भएका छन् भने 9वटा वडाहरू तथा पालिका स्तरको अपाङ्गता भएका व्यक्तिहरूको समूह निर्माण भई निरन्तर रूपमा हक अधिकारको लागि प्रयास गरिरहेका छन्। त्यस्तै एउटा पालिका स्तरीय आमा सञ्जाल गठन भई आफ्ना विभिन्न समस्या समाधानको लागि काम गरिरहेको छ। लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा शहीदनगर नगरपालिका क्षेत्रमा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना अति विपन्न तथा दलित समुदाय, अपाङ्ग, एकल महिला तथा रोजगार गुमाएका युवाहरूलाई जीविकोपार्जनको लागि कृषिसँग जोड्दै साना साना आर्थिक सहयोगले मजदुरबाट मालिक बनाउँदै स्वरोजगारसँगै आर्थिक लाभ मात्र नभई सिङ्गो समाजमा सम्मानजनक रूपमा बलियो उपस्थिति बनाई समाजका यी समुदायहरूलाई आत्मनिर्भर बनाउँदै गरिएका प्रयासहरू निकै सकारात्मक देखिएको छ।